Hello everyone, good afternoon सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव बेङ्गोरा थारू। आज फेरि पनि मैले तपाईँहरूको लागि एकदमै राम्रो कन्टेन्टमा भिडियो लिएर आइसकेको छु। I hope तपाईँ सबैजनालाई मनपर्छ यो भिडियो। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने please do subscribe my channels and please visit my channels। यदि तपाईँहरूको लागि काम लाग्ने कोही भिडियोहरू छ भने मेरो भिडियोलाई प्लिज वाच गर्नुहोला, फुल वाच गरेर लाइक कमेन्टहरू छोड्नुहोला, रेस्पोन्सहरू आफ्नो प्रतिक्रिया दिएर जानुहोला है। र तपाईँले यदि कुनै पनि खालको हाम्रो इन्जिनियरिङ रिलेटेड, किनभने मैले आफ्नो युट्युब च्यानलमा हाम्रो इन्जिनियरिङ रिलेटेड नै भिडियो हालिरहेको हुन्छु, सिभिल इन्जिनियरिङ रिलेटेड तपाईँलाई कुनै पनि क्वेरी छ, क्वेसनहरू छ भने तपाईँले मलाई कमेन्ट बक्सको थ्रुबाट लेख्न सक्नुहुन्छ है। मैले प्रिभियसली अपलोड गरेको भिडियोमा मैले तपाईँहरूको कमेन्ट हेर्दाखेरि धेरैजना साथीहरूले, मित्रहरूले, मेरो इन्जिनियर साथीहरूले चाहिँ फर्म्याटहरू माग्नु भएको रहेछ। उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भने मलाई कमेन्ट बक्समा तपाईँको वाट्सएप नम्बर छोड्नु होला है। म वाट्सएपको थ्रुबाट चाहिँ तपाईँलाई एक्सेल फाइलहरू प्रोभाइड गरिदिन्छु है त। तपाईँलाई जेको फाइल चाहिन्छ म सबैको फाइल तपाईँलाई वाट्सएपको थ्रुबाट चाहिँ प्रोभाइड गराइदिन्छु है त। र वाट्सएपमा कुनै पनि खालको तपाईँले क्वेरी हुन्छ, हामी कनेक्टेड रहन्छौँ, तपाईँले सोध्न सक्नुहुन्छ। त्यही भएर हामीलाई सजिलो हुन्छ कनेक्ट गर्नको लागि है त। त्यही भएर आफ्नो वाट्सएप नम्बर छोड्नु होला साथीहरू, मित्रहरू है। And thank you so much for your nice response on my video है। यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला मेरो च्यानललाई र सकेसम्म आफ्नो वरिपरि आफ्नो मित्रहरूलाई, आफ्नो इन्जिनियरिङ साथीहरूलाई चाहिँ मन परेमा मेरो भिडियो सेयर गर्नुहोला है त। ओके, ल आजको हाम्रो टपिक रहेको छ है। अब यो टपिक पनि मैले हाम्रो इन्जिनियर साथीहरूको कमेन्टमा मैले हेर्दाखेरि उहाँहरूको चाहिँ जुन डिमान्ड थियो, जुन क्वेसन थियो, जुन क्वेरी थियो, त्यो क्वेरीको रिप्लाईमा मैले यो चाहिँ भिडियो लिएर आएको छु। उहाँहरूले चाहिँ के सोध्नु भएको थियो भन्दाखेरि बिल र भेरिएसन अर्डरको बारेमा चाहिँ हामीलाई भनिदिनुहोस् न होइन। बिल र भेरिएसन अर्डरमा के डिफ्रेन्सेस छ त होइन, कस्तो बेलामा हामीले बिल बनाउने हो र कस्तो बेलामा चाहिँ हामीले भेरिएसन अर्डर बनाउने हो, भेरिएसन अर्डरको फर्म्याट कस्तो हुन्छ, के के हामीलाई के के हामीले कुराहरू डिस्कसन गर्नुपर्छ, के के कुराको हाम्रो एक्सर्साइज गर्नुपर्छ है भेरिएसन अर्डर बनाउँदाखेरि होइन। त्यसपछि भेरिएसन अर्डर कसले बनाउँछ होइन, र बिल भनेको जनरली के हो, त्यो सबै कुरा उहाँहरूले मलाई सोध्नु भएको रहेछ। आज म त्यसैको रिप्लाईमा, रेस्पोन्समा यो भिडियो मैले बनाइदिरहेको छु है। I hope तपाईँ सबैजनालाई यो भिडियो हेरिसकेपछि तपाईँको जुन क्वेरी थियो त्यो क्वेरी चाहिँ के हुन्छ त, एन्ड हुन्छ, समाप्त हुन्छ। I hope यदि मन पऱ्यो भने please do like my videos है त। ल सबभन्दा फर्स्टमा हामी जाउँ भेरिएसन अर्डरको बारेमा है। भेरिएसन अर्डर भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल तपाईँले कुनै पनि कन्ट्र्याक्टरमा काम गर्दै हुनुहुन्छ भनेपछि तपाईँले साइटमा जानको लागि अथवा काम गराउनको लागि तपाईँको कन्ट्र्याक्टरले अब बिल्डिङको काम हो भनेपछि तपाईँलाई ड्रोइङ दिन्छ, ड्रोइङको सँगसँगै बिओक्यू दिन्छ, बिल अफ क्वान्टिटी दिन्छ। बिओक्यू त जहाँ पनि दिन्छ है। तपाईँले हाइवे कन्स्ट्रक्सनको काम गर्दै हुनुहुन्छ भने तपाईँले त ड्रोइङभन्दा पनि तपाईँले दिने भनेकै बिओक्यू दिने हो है। तपाईँको अब जुन हामीले दिमागमा राखेर हुन्छौँ नि इस्टिमेट इस्टिमेट भनेर, त्यो इस्टिमेट कसैले दिँदैन क्या है, सकेसम्म दिँदैन है। सरकारी अफिसरहरूले जुन आफ्नो इस्टिमेट बनाएको हुन्छ त्यो इस्टिमेट त प्रोभाइड गर्दै गर्दैन उनीहरूले कि हामीलाई त होइन। काम गराउने मान्छेलाई, ठेकेदारलाई होइन, एउटा आधिकारिक अफिसले, कार्यालयले अथवा त्यो गाउँपालिका होस्, नगरपालिका होस्, रोड विभाग होस् होइन, आइडिओ अफिस होस् होइन, पूर्वाधार विकास कार्यालय होस् होइन, पर्यटन विकास कार्यालय होस्, जुनसुकै कार्यालय होस्, तिनीहरूले दिने भनेको होइन बिओक्यू नै दिने हो क्या हामीलाई। अब त्यो बिल्डिङ बनाउँदाखेरि मात्रै बिल्डिङ त हामीले बिना ड्रोइङको त बनाउनै सकिँदैन, त्यही भएर त्यति बेला चाहिँ ड्रोइङ प्रोभाइड गर्छ होइन। नत्र त तपाईँले हाइवे कन्स्ट्रक्सनको काम गराउन जानुभयो साइटमा भनेपछि तपाईँले त बिओक्यू दिएरै पठाउँछ। भनेपछि बिल अफ क्वान्टिटीमा हामीलाई के हुन्छ भन्दाखेरि नम्बर वानमा हामीलाई के हुन्छ, क्वान्टिटी हुन्छ क्या त्यसमा है। हामीले कुन आइटम अथवा कुन काम हामीले कति क्वान्टिटी गर्नुपर्ने छ साइटमा, त्यो क्वान्टिटी र त्यसको रेट र त्यो यानि कि टोटल अमाउन्ट हामीलाई बिओक्यूमा प्रोभाइड हुन्छ। बुझ्नुभयो कि भएन? ध्यान दिएर सुन्नु होला, मैले भेरिएसन अर्डरको बारेमा भन्दैछु। भनेपछि हेर्नुहोस्, भिओ भनेको हामीले यत्तिकै जुनसुकै बेला हामीले बनाउन यानि कि बनाउँदैनौँ भिओ भेरिएसन अर्डर है। हामीले चाहिँ साइटमा काम गर्दै जाँदाखेरि के गर्दै जाँदाखेरि, हामीले साइटमा काम गर्दै जाँदाखेरि चाहिँ कुनै क्वान्टिटी पुगेन अरे। जस्तै हामीले आरसिसीको काम गर्दै थियौँ रे, आरसीसीको काम गर्दै जाँदाखेरि हाम्रो बिओक्यूमा 100 घनमिटर आरसीसीको क्वान्टिटी दिएको थियो, तर त्यहाँ चाहिँ साइटमा हामीले नाप्दाखेरि चाहिँ तपाईँको नापेर निकाल्दाखेरि 150 अथवा 250 घनमिटर बराबरको क्वान्टिटी निस्केर आइरहेछ भने अब कसरी गर्ने त? 100 घनमिटर बिओक्यूमा दिएको छ, त्यहाँ नापेर हेर्दाखेरि त 250 घनमिटर पुगिरहेछ होइन, थिकनेस लम्बाइ चौडाइ गरेर नाप्दाखेरि त त्यहाँ त 250 घनमिटर क्वान्टिटी खपत हुने युज हुने देखिरहेको छ। भनेपछि अब त ठेकदारले त आफ्नो खल्तीबाट पैसा त्यत्रो हाल्दैन, किनभने आरसीसी 25 को त रेट एकदमै महँगो हुन्छ होइन। भनेपछि यस्तो बेला के गर्ने त? हो, जब साइटमा काम गर्दै जाँदाखेरि बल्ल हामीलाई थाहा हुन्छ के, हामीलाई यत्तिकै थाहा हुँदैन भिओ कुन आइटमको भिओ गर्नुपर्छ भनेर यत्तिकै अफिसमा बसेर थाहा हुँदैन। त्यो त हामीले साइटमा काम गराउँदै जाँदाखेरि चाहिँ कुन क्वान्टिटी कम पर्यो त, कुन क्वान्टिटी पुग्दैन अनि बल्ल थाहा हुन्छ। हामीले डन्डीको, हामीले बिल्डिङमा चाहिँ मानौँ छतको ढलानको लागि हामी तयारी गर्दैछौँ, त्यसमा हामी डन्डी हामीले स्ल्याब कास्टिङ गर्दैछौँ, हामीले रेन्फोर्समेन्ट कास्टिङ गर्दैछौँ भने अब डन्डी हामीलाई बिओक्यूमा कति दिएको छ, अनि त्यसपछि हामीले त्यहाँ यानि कि त्यसको टोटल एरिया मेजरमेन्ट गर्छौँ र त्यो यानि कि टोटल एरिया मेजरमेन्ट गरिसके कति डन्डी आउँछ त, कति डायाको कति आउँछ, सबै निकालेर एक्सर्साइज गर्छौँ। एक्सर्साइज गरिसकेपछि टोटल वेट निकाल्छौँ र हामीलाई क्वान्टिटीमा यानि कि क्वान्टिटी बिओक्यूमा कति दिएको छ त्यसलाई कम्पेयर गर्छौँ, एक्ज्याक्ट मिल्छ यानि कि मिलिरहेको छ कि छैन साइटमा र हाम्रो दिएको यानि कि बिओक्यूमा मिलिरहेको छ भने ठिक छ, मिलिरहेको छैन भने मानव बढी यानि कि साइटमा नाप्दाखेरि बढी आइरहेको छ, बिओक्यूमा कम दिएको छ भनेपछि त्यस्तो बेलामा मात्रै हामीले के गर्छौँ त भेरिएसन अर्डर बनाउँछौँ र त्यसलाई नै भेरिएसन अर्डर भन्छ, त्यसलाई नै भिओ भन्ने हो है। भिओ भनेको त्यही हो, कुनै यानि कि कुनै आइटमको क्वान्टिटी फ्लक्चुएट भएर के भयो त, फ्लक्चुएट भएर बढ्यो भने त्यसलाई हामी के भन्छौँ त भिओ भन्छौँ है, भेरिएसन क्वान्टिटी भन्छौँ। भनेको त्यसको क्वान्टिटीमा भेरिएसन आयो, चेन्जेस आयो, त्यसलाई भन्छौँ भेरिएसन क्वान्टिटी। र त्यो क्वान्टिटी हामीले बढाइदिनुहोस् भनेर आधिकारिक अफिसलाई हामी रिक्वेस्ट गर्छौँ, बिलको थ्रुबाट चाहिँ हामी पठाउँछौँ भने त्यसलाई भन्छौँ भेरिएसन अर्डर बिल भन्छौँ त्यसलाई। बुझ्नुभयो कि भएन? र भेरिएसन अर्डर हामी कति बेला बनाउँछौँ भन्दाखेरि चाहिँ जति बेला हामीलाई साइटमा त्यो क्वान्टिटी कम पर्छ, कम परिसकेपछि अब हामीले काम गर्नको लागि क्वान्टिटी बढाइदिनुहोस् भनेपछि पहिला त त्यहाँबाट होइन एप्रुभ भएर आउनु पऱ्यो त्यो क्वान्टिटी, अनि मात्रै काम गर्ने हो, न त त्यसको पैसा कसले भुक्तानी गरिदिन्छ त? हो, जबसम्म भिओ हुँदैन तबसम्म तपाईँले त्यो काम गर्नु हुँदैन, नत्र भोलिको दिनमा त्यो तपाईँले जुन बढी यानि कि मानव 100 घनमिटरको आरसिसीको काम थियो, तपाईँले 250 घनमिटर 150 घनमिटर बढी गरिदिनु भयो भने त्यो 150 घनमिटरको होइन क्वान्टिटीको पैसा फेरि ठेकदारले तपाईँको नाममा काट्ला फेरि, किनभने सरकारी पैसा त्यति सजिलोले आउँदैन कि, एकदमै गाह्रो हुन्छ। त्यही भएर साइटमा काम गराउँदाखेरि होइन एकदमै मजाले मेजरमेन्ट गर्ने, पहिला साइटमा मेजरमेन्ट गर्ने अनि त्यसपछि म्याच गराउने, बिओक्यूको क्वान्टिटीसँग म्याच भइरहेछ कि छैन, हो यो साइट इन्जिनियरको काम हुन्छ। बुझ्नुभयो कि भएन? हो, त्यति बेला मात्रै भिओ बनाउने हो है। र यो भेरिएसन अर्डर भनेको अब ठुल्ठुलो कम्पनीहरूमा, जस्तै एकदमै ठुलो कम्पनीहरू छ, ए क्लास बी क्लास कम्पनीहरू छन् भने तिनीहरूमा अब इन्जिनियरहरू राखेको हुन्छ होइन, एकदमै क्वालिफाइड इन्जिनियर होइन, रजिस्टर्ड इन्जिनियरहरू बसिरहेको हुन्छ, तिनीहरूले बनाउने हो होइन, कन्ट्र्याक्टरकै थ्रुबाट पनि बनाउँछ, खास त कन्ट्र्याक्टरकै थ्रुबाट बनाउने हो। तर अब सासानो कम्पनीमा अब इन्जिनियरहरू हुँदैन होइन, इन्जिनियरहरू राखेको हुँदैन, त्यस्तोमा चाहिँ के गर्छ भन्दाखेरि सरकारी निकायका इन्जिनियरहरूले आफै रिभाइज गरिदिन्छ, आफै भिओ बनाइदिन्छ, आफै भिओ बनाउँछ, आफै फेरि एप्रुभ गर्छ होइन। तर ठुल्ठुलो कामहरूमा, ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ अलरेडी कन्ट्र्याक्टरसँग चाहिँ एकदमै क्वालिफाइड इन्जिनियरहरू हुन्छ, त्यति बेला चाहिँ त्यो यानि कि कन्ट्र्याक्टरकै इन्जिनियरले भिओ बनाउने हो। बुझ्नुभयो कि भएन? जस्तै फर इक्जाम्पलको लागि यो जुन भिओको मेरो यानि कि तपाईँले स्क्रिनमा जुन मेरो एउटा स्याम्पल तपाईँले हेरिराख्नु भएको छ नि, यो भिओ पनि मैले आफै बनाएको है, यो भेरिएसनहरू मैले आफै बनाएको, किनभने मैले काम गर्दाखेरि त्यो कम्पनी पनि यानि कि बी क्लासकै कम्पनी थियो है, एकदमै ठुलो कम्पनी हो त्यो। त्यही भएर त्यो कम्पनीमा काम गर्दै जाँदाखेरि चाहिँ मैले कि एज अ बिल्डिङ इन्जिनियर मैले चाहिँ त्यहाँ काम गरिरहेको थिएँ है, त्यहाँ मैले यानि कि भिओ आफै बनाएको थिएँ। त्यसमा चाहिँ हाम्रो के भइदिएको थियो भन्दाखेरि चाहिँ अब धेरै क्वान्टिटीहरू फ्लक्चुएट भएको थियो है। खास के भएको रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो हस्पिटल बिल्डिङ थियो, 1500को हस्पिटल बिल्डिङ थियो। त्यहाँ चाहिँ एउटा चाहिँ हाम्रो इन्डियाबाट चाहिँ हाम्रो एउटा इन्जिनियरलाई एपोइन्ट गर्नुभएको रहेछ हाम्रो कम्पनीले। त्यो इन्डियाबाट आएको इन्जिनियरले ड्रोइङ अनुसार चाहिँ काम अलिकता मिस्टेक गरेको उसले चाहिँ गराउनलाई होइन, उसले ड्रोइङ चाहिँ मिसरिडिङ गरेर चाहिँ उसले चाहिँ 7वटा चाहिँ टेरेस राख्नुपर्ने, टेरेस छोड्नुपर्ने कोठाहरूमा चाहिँ उसले के गराइदियो त, उसले स्ल्याब कास्टिङ गराइदियो कि बनाउनु पर्ने 7वटा कोठालाई चाहिँ टेरेस बनाउनु पर्ने थियो। टेरेस भनेको त बुझ्नुहुन्छ नि, खाली छोड्नुपर्ने कि हैन, खालि टेरेस बनाउनु पर्ने थियो, त्यसको माथि स्ल्याब कास्टिङ गर्नुपर्ने थिएन। तर उसले चाहिँ ड्रोइङ चाहिँ यति मिसरिडिङ गर्यो कि उसले बिम कास्टिङ पनि गराइदियो, स्ल्याब कास्टिङ पनि गराइदियो, ढलान पनि गराइदियो। भनेपछि हाम्रो के के एक्सिड भइदियो त, हामीले खास नगर्नुपर्ने है, तर उसले 7वटा कोठामा चाहिँ उसले बिम पनि ढलान गराइदियो हैन, अनि त्यसपछि डन्डी पनि राखेर पुरा स्ल्याब कास्टिङ भनेपछि हाम्रो डन्डी पनि त्यहाँ हैन, डन्डी पनि एक्सिड भइदियो त्यहाँ हैन, आरसिसी 25 पनि गइदियो, त्यसपछि हाम्रो सटरिङको क्वान्टिटी पनि एक्सिड भइदियो हैन, त्यस्तो भइदियो कि। भनेपछि अब काम हामीले साइडमा अगाडि नै गरिसकेको थियौँ, त्यहाँ गर्ने के त, उसले बिगारिसकेको। अब त्यसको लागि अब त्यहाँ काम एक्सिड भइसकेपछि अब त्यसको त भुक्तानी फेरि सरकारी अफिसले त यत्तिकै दिन मिल्दैन, त्यसको लागि त भेरिएसन अर्डर एप्रुभ हुनु पर्यो। अनि बल्ल त्यसपछि मैले फेरि भिओ बनाएको थिएँ है, त्यो कोही कि त्यो 7वटा कोठालाई मैले नापेर त्यसमा कति डन्डी यानि कि डन्डी लागेको छ, त्यसमा कङ्क्रिट कति लाग्यो, त्यसमा सटरिङ कति यानि कि हामीले युज गऱ्यौँ, सबै कुराहरू जे जे कुरा त्यहाँ अप्लाई भयो, त्यहाँ जे जे कुरा हामीले युज गऱ्यौँ तिनीहरूको मैले भेरिएसन अर्डर बनाएर त्यसपछि हामीले आधिकारिक अफिसमा पठाएर त्यसलाई एप्रुभ गराएर अनि बल्ल त्यसपछि बिल भुक्तानी हामीले लिएको हो। तर म एउटा चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि चाहिँ हैन, हामीले कुनै पनि कन्ट्र्याक्टरमा काम गर्दैछौँ भने हामीले इनफ्याक्ट कन्ट्र्याक्टरलाई पनि के सजेसन दिनुपर्छ एज अ साइट इन्जिनियर भनेपछि, यदि क्वान्टिटी हैन पुग्दैन भने त्यही भएर हामीले फिताले पहिले नै नाप्नुपर्छ है। यदि साइटमा कुनै एउटा स्ट्रक्चर बनाउनु छ भने पहिला त्यो स्ट्रक्चरको तपाईँले लम्बाइ चौडाइ उचाइ पुरै नाप्ने साइटमा, त्यसपछि त्यसलाई त्यसको क्वान्टिटी क्यालकुलेट गर्ने र आफ्नो बिओक्यू हेर्ने पुग्छ कि पुग्दैन। पुगिरहेछ भने त मजाले कन्स्ट्रक्सन गराउनुहोस्, यदि पुग्दैन भने पहिला भिओ पारित गराउनुपर्छ, पहिला नै भेरिएसन अर्डर बनाएर अनि क्वान्टिटीमा भेरिएसन एप्रुभ गराएर अनि मात्रै काम गर्ने हो। हाम्रो त यहाँ के भइदिएको भन्दाखेरि उसले मिस्टेक गराएर पहिल्यै बनाइदियो, भिओ एप्रुभ भएकै छैन, काम अगाडि गराइदियो उसले, अनि लास्टमा फेरि भिओ हामीले बनाउनु पर्यो, त्यस्तो पनि हुनसक्छ हैन। भनेपछि एकदमै झमेला हुन्छ कि त्यस्तोमा चाहिँ काम अगाडि गरिसक्यो अनि पछाडिबाट भिओ बनाउँदैछ भने त्यस्तोमा एकदमै झमेला हुन्छ है। हो, त्यस्तोमा चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही पनि मैले चाहिँ भिओ पास गराएको हो त्यहाँ है। त म चाहिँ तपाईँ साथीहरूलाई, इन्जिनियर साथीहरूलाई के भन्छु भन्दाखेरि सकेसम्म चाहिँ पहिला नै मेजरमेन्ट गर्नुहोस् र त्यसपछि त्यसको भिओ बनाएर सबैलाई खबर गर्नुहोस्, आफ्नो कन्ट्र्याक्टरलाई हैन, सरकारी इन्जिनियरहरूलाई साइटमा बोलाउनुहोस्, मेजरमेन्ट गराउनुहोस्, आफूले जुन मेजरमेन्ट गरेको छ, क्यालकुलेसन गरेको छ त्यसलाई एप्रुभ गराउनुहोस्, त्यसपछि भिओ बनाउनुहोस्, त्यसपछि एप्रुभ भइरहेसकेपछि बल्ल काम गर्ने हो। बुझ्नुभयो कि भएन? I hope मैले भिओको बारेमा धेरै एकदमै डिटेल रूपमा भनिदिएँ है, तपाईँ सबैजनाले बुझिसक्नु भएको होला। जसलाई जसलाई डाउट थियो, जसलाई क्वेरी थियो, I hope तपाईँको क्वेरी चाहिँ हैन आन्सरेबल भएको होला है त। भिओ भनेको यही नै हो। जब साइटमा काम गर्दै जाँदाखेरि कुनै एउटा पर्टिकुलर आइटमको कामको क्वान्टिटी कम पर्छ, पुग्दैन, त्यति बेला के गर्छौँ त हामी भिओ अर्डर गर्छौँ अथवा भेरिएसन अर्डर बिल बनाउँछौँ। बुझ्नुभयो कि भएन है? ओके। त्यसपछि अब बिल भनेको के हो त? बिल भनेको के हो भन्दाखेरि चाहिँ हामीले जुनसुकै काम गर्यौँ नि साइटमा, त्यो कामको भुक्तानी लिनु नै बिल हो के। त्यो कामको भुक्तानी पैसा लिनको लागि हामी के गर्छौँ त बिल बनाउँछौँ। जनरली त्यो आइटम राख्छौँ, त्यसको क्वान्टिटी राख्छौँ, कति काम गऱ्यौँ, त्यसको पैसा हामीले कति यानि कि रेट कति हो त्यो रेट राख्छौँ र टोटल क्वान्टिटी निकाल्छौँ, पैसा निकाल्छौँ, सक्यो, त्यो पेस गरिदिन्छौँ, त्यसलाई नै बिल भन्छौँ हामी। बुझ्नुभयो कि भएन? हामीले जुन साइटमा काम गरेको हुन्छौँ त्यो काम जति गरेको छौँ त्यो क्वान्टिटी बापत बान्की अथवा बराबरको पैसा भुक्तानी लिने हैन, लिनेलाई नै के भन्छौँ भने हामी बिल भन्छौँ। र त्यो हामी चाहिँ के गर्छौँ त बिओक्यू नै हैन, बिओक्यू यानि कि बिओक्यूकै आधारमा हामी के गर्छौँ त बिल बनाउँछौँ, बिओक्यूलाई रिफरेन्स मानेर। त्यसपछि त्यसको फर्म्याट हुन्छ, म फर्म्याट तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु, आफ्नो वाट्सएप नम्बर दिनु होला है। र मैले बिलको बारेमा बिलको दुईवटा भिडियो अपलोड गरिसकेको छु, मेरो चाँडैभन्दा चाँडै बिलको पुरै सिरिजै आउँदैछ है त, मैले प्रिपेयर गर्दैछु, त्यो सबै सँगै म अपलोड गर्छु है। त्यही भएर एकदमै धैर्य धारण गर्नुहोला र मजाले आफ्नो प्रोफेसनल जुन स्किलहरू जुन सिक्न चाहनुहुन्छ त्यो मेरो च्यानलको थ्रुबाट चाहिँ सिक्न सक्नुहुन्छ। अरू पनि एक्स्ट्रा तपाईँले सिक्न खोज्नुहुन्छ भने, अरू पनि चिजहरूमा तपाईँले नलेज चाहिन्छ भने त्यो इन्डिभिजुअल अथवा के चिज हो त्यो मलाई चाहिँ अथवा के कुरा हो होइन, अथवा कुनै कि के कुरामा तपाईँले जान्नु छ त्यो कुरा चाहिँ मलाई इनबक्स गर्नु होला। I will definitely make the video on that topic है। त्यो सब्जेक्टमा म डेफिनेटली पनि भिडियो बनाउँछु। मैले चाहिँ विभिन्न किसिमको सफ्टवेयरहरूको पनि भिडियो बनाइरहेको छु। अलिकता मलाई हेल्थ इस्युजको कारणले गर्दा मैले टाइममा धेरै भिडियोहरू बनाउन पाइरहेको छैन र तपाईँहरूको रेस्पोन्स पनि अलिक ढिलो गरेँ, त्यसको लागि म एकदमै रियली सरी है। And I am so glad that you are getting so much response on my videos. So thank you guys, thank you so much, please keep support है। र यस्तै गरी म तपाईँहरूको लागि राम्रो राम्रो भिडियोहरू एकदमै फिल्ड रिलेटेड है, फेरि यो यत्तिकै कतैबाट ल्याएको गरेको यो होइन, म आफैले काम गरेर होइन, मैले अलरेडी आफै एज अ बिलिङ इन्जिनियर होइन, साइट इन्जिनियर भएर काम गरेर मैले आफ्नो जुन एक्सपिरियन्स लिएको छ त्यो एक्सपिरियन्सकै हिसाबमा म तपाईँलाई भनिरहेको छु। त्यही भएर मैले जुन सेयर गरेको नलेज हुन्छ त्यो तपाईँलाई पक्कै पनि फिल्डमा काम लाग्छ, किनभने एउटा काम गरेकै इन्जिनियरले चाहिँ भन्न सक्छ कि यस्तो ठ्याक्कै एक्ज्याक्ट यस्तो हुन्छ भनेर है त। हो, त्यही भएर यो भिओ भनेको यो कतैबाट मैले ल्याएको यो फर्मेट होइन, यो मैले आफै बनाएको होइन कि मैले आफै यो भिओ चाहिँ पास गराएको हो, बुझ्नुभयो कि भएन? त्यही भएर मैले यसको बारेमा तपाईँहरूले एकदमै राम्रोसँग भन्न सक्छु जस्तो पनि लाग्छ है त। ल, मैले बिलको बारेमा पनि भने, भेरिएसन अर्डरको बारेमा पनि भने, अब यसको फर्मेटको बारेमा थोरै डिस्कसन गरौँ है त, थोरै डिस्कसन गरौँ, त्यसपछि लगभग लगभग यो भिडियो पनि कम्प्लिट हुन्छ है त। अनि भिओ कसरी बनाउने त्यसको बारेमा अब अप्ठ्यारो मान्नु पर्दैन, त्यो बिल जस्तै हो, त्यसको मेजरमेन्ट गर्ने त हो है। ल, अब यसको फर्मेटको बारेमा थोरै डिस्कसन गर्छौँ हामी। ल, यताबाट मैले थोरै एउटा स्लाइड गरेँ यसलाई हेर्नुहोस्। सबभन्दा फर्स्टमा हाम्रो बिलको फर्मेटमा पनि सबभन्दा पहिले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसरी मैले निलो गरेँ है। ल हेर्नुहोस् त, सबभन्दा फर्स्टमा हाम्रो सिरियल नम्बर छ, त्यसपछि हाम्रो डिस्क्रिप्सन अफ वर्क छ, बिल जस्तै हुन्छ यो पनि है। थोरै मैले यसलाई जुम गरेँ है। हेर्नुहोस् त के छ भन्दाखेरि सबभन्दा पहिलो हाम्रो सिरियल नम्बर, त्यसपछि डिस्क्रिप्सन अफ वर्क छ, त्यसपछि हाम्रो युनिट छ, त्यसपछि हेर्नु ओरिजिनल कस्ट इस्टिमेट भन्छ। अब यसमा चाहिँ मेन चाहिँ हामीसँग जुन टाइटल छ नि, यो टाइटल, यो हामीसँग चारवटा टाइटलको कलम हुन्छ, मेन चारवटा कलम हुन्छ, यानि कि मेन चारवटा हाम्रो कलम हुन्छ जसमा यो मेन टाइटलहरू हामीले राख्छौँ है भिओ बनाउँदाखेरि। एउटा ओरिजिनल कस्ट इस्टिमेट, एउटा रिभाइज कस्ट इस्टिमेट है, त्यसपछि अर्को हेर्नुहोस् त, अर्को हाम्रो के छ अरे ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट, त्यसपछि अर्को लास्ट के छ अरे new contract amount after this VO भन्छ। यो चारवटा हाम्रो टाइटलहरूको मेन चारवटा चाहिँ के हुन्छ, मेन टाइटल हुन्छ अथवा मेन चारवटा कलम भने पनि हुन्छ। एउटा चाहिँ हाम्रो original cost estimate, revise cost estimate, original contract amount, new contract amount after this VO भन्छ। अब यसको बारेमा म मिनिङ भन्छु है त, यो के हो त त्यसको बारेमा पनि बुझ्नु पऱ्यो नि होइन, जान्नु पऱ्यो। खालि भेरिएसनको बारेमा जानेर त भएन, फर्मेटको बारेमा बुझ्नु पऱ्यो। यो फर्मेटमा यो टेबलमा के के कुरा राख्ने हो त, कहाँबाट राख्ने हो त्यो थाहा पाउनु पऱ्यो नि त होइन। भनेपछि हेर्नुहोस् है, यो ओरिजिनल कस्ट इस्टिमेट भनेको के हो भन्दाखेरि हेर्नुहोस् है, अब एक नम्बरमा जान्छौँ हामी यो original cost estimate. Original cost estimate भनेको के हो भन्दाखेरि चाहिँ कुनै पनि प्रोजेक्ट छ, एउटा बिल्डिङको प्रोजेक्ट छ, मानौँ यो हाम्रो बिल्डिङकै प्रोजेक्ट हो। यो बिल्डिङको प्रोजेक्ट होइन ठेक्का खुलाउनुभन्दा अगाडि सबभन्दा सुरुमा के हुन्छ, सबभन्दा सुरुमा त डिपिआरको काम हुन्छ। डिपिआर भनेको ड्रोइङ बनाउने काम हुन्छ होइन। जब एउटा कन्सल्टेन्सीले होइन, कन्सल्टेन्सीले के गर्छ भन्दाखेरि चाहिँ डिपिआर बनाउँछ। डिपिआर बनाइसकेपछि त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ सरकारी इन्जिनियरलाई त्यसको ड्रोइङ अथवा डिपिआर प्रोभाइड गर्छ। त्यसपछि त्यो डिपिआरलाई आधार मानेर एउटा यानि कि एउटा सरकारी निकायको एउटा आधिकारिक इन्जिनियरले के गर्छ त, त्यसपछि उसले चाहिँ इस्टिमेट बनाउन थाल्छ। बुझ्नुभयो कि भएन? डिपिआर पाइसकेपछि डिपिआरलाई रिफरेन्स मानेर उनीहरूले के गर्छ त, कति क्वान्टिटी निक्लिन्छ त त्यो क्वान्टिटी, त्यसपछि रेट, त्यसपछि एमाउन्ट बनाउँछ होइन। जुन हामीले रेट एनालिसिस गर्छौँ नि, हो त्यो रेट एनालिसिसबाट उसले रेट निकाल्छ है। अब हेर्नुहोस् यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिनल कस्ट इस्टिमेटमा उनीहरूले सुरुमा जुन रेट राखेको हुन्छ नि होइन, त्यो रेट भनेको उनीहरूले के गर्छ भन्दाखेरि रेट एनालिसिसबाट निकालेर राख्छ यो रेटहरू है। त के भन्छ भन्दाखेरि सुरुमा गर्ने काम भनेको कुनै पनि प्रोजेक्टभन्दा अगाडि सुरुमा गर्ने काम भनेको इस्टिमेट बनाउने काम हुन्छ हो। त्यो इस्टिमेटलाई नै के यानि कि यो कलममा हामीले राख्ने हो। ओरिजिनल कस्ट इस्टिमेट भनेको त्यही नै हो, जसको आधारलाई मानेर होइन, जसको आधारलाई मानेर जसको यानि कि क्वान्टिटी अथवा रेटलाई चाहिँ हामीले बिओक्यूमा पनि राख्छौँ। जस्तै यहाँ यो बिओक्यूकै अनि कि हाम्रो अनि कि के हो त आइटमहरू हो नि त यो, त्यसको क्वान्टिटी रेट भनेपछि ओरिजिनल कस्ट इस्टिमेटको क्वान्टिटी रेट र अमाउन्ट ल्याएर यहाँ राख्नु पर्यो हामीले है। बुझ्नुभयो कि भएन? हो, त यो ओरिजिनल कस्ट इस्टिमेट भनेको त्यो हो है। यो ओरिजिनल कस्ट इस्टिमेट भनेको कुनै पनि प्रोजेक्ट स्टार्ट गर्नुभन्दा अगाडि अथवा ठेक्का गराउनुभन्दा पनि अगाडि, ठेक्का खुलाउनुभन्दा पनि अगाडि जुन सुरुमा जुन हामीले एक्सर्साइज गर्छौँ, जुन काम गर्छौँ, इस्टिमेट बनाउने काम हो, त्यो ओरिजिनल कस्ट इस्टिमेटको कलम हो यो। बुझ्नुभयो कि भएन है? त्यसपछि दोस्रो छ रिभाइज कस्ट इस्टिमेट। भनेपछि अब रिभाइज कस्ट इस्टिमेट भनेको आफै यानि कि यसको टाइटलले पनि तपाईँलाई नलेज भइसकेको होला, आइडिया भइसकेको होला यसले के भन्न खोजिरहेछ। रिभाइज कस्ट इस्टिमेट भनेको सुरुमा त अब उसले के गर्छ भन्दाखेरि कुनै पनि डिपिआर पाइसकेपछि उसले त्यसलाई चाहिँ हैन डिपिआरको आधारमा मेजरमेन्ट गरेर उसले क्वान्टिटी निकाल्छ। अब त्यो क्वान्टिटी हामीले साइटमा लगेर काम गर्दै जाँदाखेरि त्यो क्वान्टिटी पुगेन भनेपछि फेरि हामीले के गर्छौँ त त्यो इस्टिमेटलाई, पहिलाको इस्टिमेट मैले कहाँ यानि कि मेजरमेन्ट गर्न छुटाएँ त हैन, जसको कारणले गर्दा अहिले क्वान्टिटी पुगेन भनेपछि हामीले पहिलाको ओरिजिनल कस्ट इस्टिमेटलाई फेरि रिभाइज गर्छौँ। ओ त्यो कलम हो कि यो रिभाइज कस्ट इस्टिमेट। अब पहिला हामीले बनाएको जुन इस्टिमेट छ नि त्यो इस्टिमेटलाई हामी फेरि स्टडी गर्छौँ कि मैले कहाँ मेजरमेन्ट यानि कि गर्न छुटाएँ त, कहाँ मैले छुटाइहालेँ जसको कारणले गर्दा अहिले क्वान्टिटी कम भयो त हैन, कहाँ मेरो इरर भयो त, त्यो कुरा चाहिँ के गर्छौँ त हामी फेरि हेर्छौँ। त्यसलाई भन्छ रिभाइज कस्ट इस्टिमेट। बुझिराख्नु भएको छ नि है, बुझिराख्नु भएको छ? ओके। त्यसपछि के छ भन्दाखेरि अब यो भनेको के हो भन्दाखेरि percentage change in quantity with respect to original quantity. अब यो भनेको कति क्वान्टिटीमा चेन्ज आयो त, यो पहिला हामीले पहिला बनाएको सुरुमै यानि कि हामीले सुरुमै ठेक्का खुलाउनुभन्दा अगाडि बनाएको इस्टिमेट हो र अब अहिले काम गर्दै जाँदाखेरि कुन क्वान्टिटी पुगेन त त्यसमा रिभाइज गऱ्यौँ भनेपछि अब पर्सेन्टेज निकाल्नु पऱ्यो। क्वान्टिटी यानि कि क्वान्टिटीमा कति चेन्ज आयो त त्यो भनेको पर्सेन्टेजमा निकाल्छौँ। त्यो भनेको कसरी निकाल्छौँ भन्दाखेरि कति चेन्ज भयो, रिभाइज गरेर कति बढी आयो, माइनस पहिलाको क्वान्टिटी डिभाइडेड बाई यही ओरिजिनल क्वान्टिटी इन्टु 100% गऱ्यो भने पर्सेन्टेज चेन्ज इन क्वान्टिटी आउँछ। आउँछ कि आउँदैन? यो त सबैले निकाल्न आउँछ है, सिम्पल। ल मैले धेरै डिटेल रूपमा गएन। अब यसमा जाउँ हामी ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट। यो ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट भनेको बिओक्यू भने पनि हुन्छ यसलाई है। यो ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट भनेको यसलाई बिओक्यू भन्दा पनि हुन्छ। अब जुन हाम्रो ठेकेदारले जुन एग्रिमेन्ट यानि कि जुन बिओक्यू साइन गरेको हुन्छ, उसले जुन रेट सम्झौता गरेको हुन्छ, जुन क्वान्टिटी रेट र पैसा उसले सम्झौता गरेको हुन्छ त्यसलाई यानि कि त्यसको कलम हो यो ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट भनेको है। ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट भनेको अब उनीहरूले इस्टिमेट बनाउँदाखेरि, ओरिजिनल कस्ट इस्टिमेट बनाउँदाखेरि छुट्टै हुन्छ, हेर्नुहोस् है, छुट्टै हुन्छ। किनभने यो भनेको त सुरुको यो ओरिजिनल कस्ट इस्टिमेट छ नि, यो भनेको हेर्नुहोस् ठेक्का खुलाउनुभन्दा अगाडिको इस्टिमेट हो कि यो हो। यो यानि कि ठेक्का खुलाउनुभन्दा अगाडि मानौ कुनै बिल्डिङको एउटा इस्टिमेट इन्जिनियरले निकाल्यो, 15 करोड निकाल्यो रे। अब 15 करोडको इस्टिमेट आइसकेपछि अनि बल्ल ठेक्का खुलाउँछौँ हामी। अब ठेक्का खुलाइसकेपछि त्यो 15 करोडमा कुनै ठेकेदारले भन्ला म 9 करोडमा गरेर दिइदिन्छु तपाईँले भनेपछि जसले सबभन्दा कम पैसामा गर्न सक्छ त्यसले नै ठेक्का पाउने हो। त्यही त छ नि त हाम्रो अहिले होइन, अहिले हाम्रो अनलाइन बिडिङ सिस्टम छ, त्यही गर्छ सबैले, कोडिङ गर्छ। भनेपछि यो ओरिजिनल कस्ट इस्टिमेट भनेको बिओक्यू होइन है, त्यो चाहिँ नबुझ्नु होला। ओरिजिनल कस्ट इस्टिमेट भनेको कुनै पनि प्रोजेक्ट होइन, कुनै पनि प्रोजेक्टको ठेक्का खुलाउनुभन्दा अगाडि सुरुको इस्टिमेटलाई हामी ओरिजिनल कस्ट इस्टिमेट भन्छौँ। यसमा पुरै यानि कि टोटल अमाउन्ट हुन्छ। त्यो टोटल अमाउन्ट अथवा कन्ट्र्याक्ट अमाउन्टमा चाहिँ ठेकेदारले कति यानि कि कति पर्सेन्टेज अथवा कति पैसा छोडेर उसले चाहिँ कन्ट्र्याक्ट गर्यो त भनेपछि त्यसलाई हामी ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट भनेको यो कलममा राख्छौँ। यो भनेको ठेकेदारले साइन गरेको, एग्रिमेन्ट गरेको पैसा, रेट, सबै कुरा है त। बुझ्नुभयो कि भएन? मैले अघि नै भने ठेक्का खुलाउँदाखेरि पैसा फरक हुन्छ। मानव 15 करोडको ठेक्का खुलाएको छ भने कुनै ठेकेदारले कति कोड गर्छ त, उसले आफ्नो हिसाबले कोड गर्ने हो नि त। कसैले 12 करोडमा गरेर दिन्छु भन्ला, कसैले 10 यानि कि कसैले 10 करोडमा गरेर दिन्छु भन्ला, कसैले 9 करोडमा गरेर दिन्छु भनेपछि जसले सबभन्दा कम कोडिङ गर्यो उसले नै पाउने हो ठेक्का। भनेपछि हो यहाँ हेर्नुहोस् त, ओरिजिनल कन्ट्र्याक्ट एमाउन्ट भनेको जुन चाहिँ ओरिजिनली रूपमा चाहिँ साइन यानि कि दुईटा निकायको बिचमा, दुईटा पर्सनको बिचमा हैन, दुईटा यानि कि दुईटा पार्टनरको बिचमा के गरेको हुन्छ त कन्ट्र्याक्ट भएको हुन्छ। एउटा चाहिँ कन्ट्र्याक्टर, एउटा चाहिँ सरकारी अफिस जसले काम दिएको हुन्छ अनर, त्यो दुईटा बिचको जुन साइन भएको हुन्छ त्यसलाई भन्छौँ हामीले ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट। त्यो यानि कि त्यो चाहिँ यहाँ राख्नु पर्यो हामीले। भनेपछि यसलाई चाहिँ बिओक्यू भन्दा पनि हुन्छ, किनभने बिओक्यू नै हो जुन चाहिँ ठेकेदारले आफै कोड गरेको रेट बिओक्यूमा राखेको हुन्छ है। जुन बिओक्यूमा जुन रेट राखेको हुन्छ नि क्वान्टिटीको रेट, त्यो रेट भनेको सरकारी निकायले राखेको रेट होइन नि, फेरि त्यो भनेको त ठेकेदारले कोड गरेको रेट हो त्यो हो त। त्यो भनेको ओरिजिनल कन्ट्र्याक्ट अमाउन्टमा आउँछ बिओक्यूको क्वान्टिटी, रेट, पैसा। बुझ्नुभयो कि भएन? त्यसपछि new contract amount after this VO भनेपछि अब हाम्रो भिओ भइसकेपछि त नयाँ अमाउन्ट आउने भयो। किन नयाँ अमाउन्ट आउँछ? किनभने क्वान्टिटी चेन्ज भएको छ। भनेपछि कुन कुन क्वान्टिटी चेन्ज भयो त यो क्वान्टिटीमा राख्नु पर्यो। रेट हाम्रो यो बिओक्यूकै रेट राख्नुपर्छ, यसमा फरक रेट हुँदैन।
किनभने यसमा पनि हाम्रो खरिद नियमावली सम्बन्धी केही नीति नियम हुन्छ है। यदि 15-20% भन्दा कमै छ तपाईँको क्वान्टिटी हैन, कमै आइरहेछ भनेपछि त्यसमा चाहिँ रेट फ्लक्चुएसन, रेट बढाउन मिल्दैन है। तपाईँको 15-20% भन्दा बढी एक्सिड भइरहेछ क्वान्टिटी, साइडमा कम परिरहेछ भने, जस्तै तपाईँको मानौँ फर इक्जाम्पलको लागि एउटा आरसिसीको क्वान्टिटी छ जुन हामीले साइटमा कम परिरहेछ, तर त्यसको हामीले क्वान्टिटी पर्सेन्टेजमा निकाल्दाखेरि मानौँ 25-30% आइरहेछ भनेपछि त्यो त यानि कि त्यो त धेरै बढी हो। त्यस्तो बेलामा चाहिँ हाम्रो रेटको पनि के हुन्छ त, रिभाइज हुन्छ। रेटलाई पनि अहिले कति चलिरहेछ त्यो अनुसारले फेरि नयाँ रेट राखिन्छ कि हो त। यसको पनि फरक चिज हुन्छ, यसको पनि नीति नियम हुन्छ। यसको बारेमा तपाईँ पनि हेर्नुहोला, खरिद नियमावली सम्बन्धी हेर्नुहोला है। अनि कि नत्र त हाम्रो क्वान्टिटी मात्रै चेन्ज भएर आउने हो है। यदि 15 देखि 20% भन्दा तलैको क्वान्टिटी हाम्रो कम परिरहेछ भने त्यति बेला रेटलाई चेन्ज गर्दैन, रेट भनेको पहिलाकै रेट राख्छ, पुरानै रेट राख्छ। बुझ्नुभयो कि भएन है? यदि त्योभन्दा बढी चाहिँ आइरहेछ भने त्यति बेला चाहिँ, किनभने त्यसमा त अब तपाईँको 30-40% नै क्वान्टिटी कम परिरहेछ भने त त्यो भनेको त धेरै हाई फ्लक्चुएसन हो नि त। त्यस्तो बेलामा त करोडौँको रुपियाँ यानि कि करोडौँको रुपियाँ यानि कि पैसा के हुनसक्छ त होइन, चेन्ज हुनसक्छ। त्यही भएर त्यो भनेको त धेरै घाटा हुनसक्ला यदि पुरानै रेट राख्यो भने होइन। किनभने अब तिम्रो बहुवर्षीय योजनाहरूमा चाहिँ होइन 1-2 वर्षमा 3-4 वर्षमा त धेरै चेन्जेसहरू आइसक्छ नि त तपाईँको होइन। सिमेन्टको रेट बढ्न सक्छ, डन्डीको रेट फ्लक्चुएसन हुनसक्छ मार्केटमा त होइन। तपाईँहरूलाई थाहा नै छ नेपालको स्थिति है, सुनको रेट बढे जस्तै जुनसुकै रेट बढ्न सक्छ। त्यही भएर त्यस्तो बेलामा चाहिँ एकदमै हाई फ्लक्चुएसन हुन सक्ला भनेर होइन सरकारी इन्जिनियरहरूले के गर्छ त, रेटमा पनि रिभाइज गर्छ। त्यस्तो बेला एकदमै 15-20 भन्दा बढी नै आउन थाल्यो भने है क्वान्टिटीमा फ्लक्चुएसन, नत्र कमै छ भनेपछि 5-10% छ भनेपछि त केही फरक परेन। 5-10% त तपाईँको आफ्नै। अब यसमा पनि के हुन्छ, 5% छ भने एउटा आधिकारिक होइन प्रशासकीय अधिकृतले होइन एउटा निकायको अधिकृतले गर्न पाउँछ होइन, त्यो पनि सिस्टम हुन्छ नि त। 10% भन्दा माथि गयो भने प्रदेश सरकारको उसमा जान्छ कि सङ्घीय सरकारमा जान्छ, त्यो पनि हुन्छ है, त्यो अनुसारले पनि हुन्छ है त। भिओ गर्नुपर्ने अथोरिटी भनेको अब यसमा फरक फरक हुन्छ, त्यसको बारेमा अझै डिस्कसन गरौँला हामी। ओके, अब यसमा भनेको new contract amount after this VO भनेको यसमा नयाँ जुन चेन्ज भएको छ, जुन भिओ भएर जुन बढेको छ त्यो क्वान्टिटी पनि आएको छ, आउँछ, र जुन चेन्ज भएको छैन त्यो क्वान्टिटी पनि आउँछ, भनेको सबै आउँछ। यसमा चाहिँ जुन चेन्ज भएर बढेको छन् त्यो क्वान्टिटी पनि आउँछ, जुन चेन्ज भएको छैनन् त्यो पनि क्वान्टिटी आउँछन्, तिनीहरूको रेट पनि राख्छौँ हामी र पैसा पनि निकाल्छौँ। भनेपछि यो कलममा त्यो कुराहरू राख्छौँ। बुझ्नुभयो नि? यो ओरिजिनल कन्ट्र्याक्ट अमाउन्ट भनेको बिओक्यू भन्दा पनि हुन्छ, जुन चाहिँ कन्ट्र्याक्टर र सरकारी निकायको बिचमा सम्झौता भएको हुन्छ जुन रेट र क्वान्टिटीको, त्यो राख्ने हो यसमा। रिभाइजमा भनेको जुन हाम्रो ओरिजिनल हुन्छ त्यो ओरिजिनल कस्ट एस्टिमेटलाई नै रिभाइज गर्ने हो होइन, रिभाइज गर्ने हो र जुन क्वान्टिटी हाम्रो बढ्छ घट्छ त्यो हामीले यहाँ राख्ने हो। रेट हाम्रो यसैको रेट हुन्छ फेरि है। ओरिजिनल कस्ट एस्टिमेटमा, यो ओरिजिनल कस्ट एस्टिमेटमा जुन रेट हुन्छ नि त्यो रेट हामीले यहाँ रिभाइज कस्ट एस्टिमेटको पनि त्यही रेट राख्छौँ। अमाउन्ट जति आउँछ मल्टिप्लाई गरेर त्यही हुन्छ। बुझ्नुभयो कि भएन है? ल I hope तपाईँ सबैजनाले बुझ्नुभयो होला यसको फर्मेटको बारेमा पनि। अब यहाँ म तपाईँलाई देखाइदिन्छु, जस्तै फर इक्जाम्पल मैले यसमा के एउटा इक्जाम्पल दिएको छु भन्दाखेरि मानौ हामीलाई आरसिसी 25 को मात्रै के भयो भन्दाखेरि चाहिँ आरसिसी M25 को मात्रै चाहिँ क्वान्टिटी साइटमा कम पऱ्यो अरे, त्यसको मात्रै भेरिएसन अर्डर बिल बनाउनु पर्ने छ भनेपछि कसरी बनाउने भन्दाखेरि हेर्नुहोस् त, यो रिभाइज कस्ट एस्टिमेटको जुन कलम छ नि यसमा तपाईँले यो प्रिभियस यो यानि कि यो जसको अब यिनीहरू त हामीले भिओ गर्नुपर्ने छैन नि त, यिनीहरू क्वान्टिटी त ठिक छ भनेपछि यिनीहरू राख्दा पनि यानि कि राखेर पनि कसैले बनाइरहेको हुन्छ भिओ है। कसैले चाहिँ के गर्छ भन्दाखेरि जसको जुन आइटमको भेरिएसन गर्नुपर्ने हो त्यो आइटम मात्रै यसमा राख्छ हैन, अलिकता राम्रो पनि देखिन्छ, सजिलैसँग छुट्याउन पनि सकिन्छ। भनेपछि मैले पनि यसमा त्यही गरेको छु। तपाईँले पुरै राखेर गर्दा पनि केही फरक पर्दैन, किनभने त्यहाँ देखिन्छ ओभियसली पनि क्वान्टिटी आफै यानि कि कसको बढेको छ कुन चाहिँ सेमै छ त्यो क्वान्टिटी हेरेर पनि थाहा भइहाल्छ। तर यसमा चाहिँ रिभाइज कस्ट एस्टिमेटको यसमा चाहिँ जुन आइटमको गर्नुपर्ने छ त्यो आइटमको मात्रै राख्दा पनि केही फरक पर्दैन। जस्तै मैले एउटा हेर्नुहोस् त, यसमा मैले यो supplying mixing placing compact and cure concrete in main कि मिक्सेस आरसिसी M25, हेर्नुहोस् त आरसिसी M25 को मात्रै मैले क्वान्टिटी यहाँ राखेको छु रिभाइजमा, किनभने यो मात्रै क्वान्टिटी मेरो साइटमा कम परिरहेछ भने यसको मात्रै मैले भिओ बनाउनु पऱ्यो भने यो रिभाइजको कलममा मैले यो मात्रै राखेर यसरी पनि भिओ बनाउन मिल्छ भन्न खोजेको है त। दुई तरिकाले बनाउँछ यो यानि कि यो जसको गर्नुपर्ने हुँदैन त्यो क्वान्टिटी यता राख्दा पनि हुन्छ होइन, होइन मलाई चाहिँ जसको भिओ गर्नु छ त्यो मात्रै क्वान्टिटी राख्छु भनेपछि त्यो पनि हुन्छ है। भनेपछि हेर्नुहोस् त, आरसिसी M25 को चाहिँ ओरिजिनल कस्ट एस्टिमेटमा बनाउँदाखेरि चाहिँ 1289.16 आएको थियो है, क्वान्टिटी आएको थियो। अनि रेट यति छ 17,650। यो दुइटालाई मल्टिप्लाई गर्दा कति आयो अरे? 2,27,54,150.98 रुपियाँ आएको छ। अब अहिले हामीले रिभाइज गर्दाखेरि नापजोक गर्दाखेरि साइटमा ड्रोइङ नाप्दाखेरि अहिले चाहिँ हेर्नुहोस् त 1441.94 क्वान्टिटी आयो। लगभग लगभग तपाईँको 150 क्वान्टिटी बढी रहेछ नि त आरसिसी M25 छुटाएको रहेछन् कि। अब केही बाई मिस्टेकली केही भएको होला नाप्दाखेरि होइन, डिपिआरबाट कि डिपिआरबाट चाहिँ यानि कि क्वान्टिटी निकाल्दाखेरि चाहिँ केही मिस्टेक भएको होला क्यालकुलेसनमा, के हुनसक्छ कहिले कसो मान्छे न हो है। भनेपछि हेर्नुहोस् त 1289बाट अहिले हाम्रो क्वान्टिटी फ्लक्चुएट भएर होइन हेर्नुहोस् त कति पुग्यो भन्दाखेरि 1441.94। भनेपछि यसको रेट चाहिँ हामीले यही राखेको छ कि छैन, 17,650.37 त्यही रेट राख्यौँ र यो दुइटालाई मल्टिप्लाई गऱ्यौँ। अहिले कति आयो अरे? 2 करोड 54 लाख। पहिला कति आएको थियो? 2 करोड 27 लाख। अहिले कति आयो? 2 करोड 54 लाख। लगभग लगभग तपाईँको चौवन कि 27 लाखकै पैसा फरक भइरहेछ नि त। भनेपछि 27 लाख भनेको त सानोतिनो पैसा होइन नि, ठुलै पैसा हो नि, कन्ट्र्याक्टरलाई लस हुन सक्ला नि त। हो, त्यही भएर ध्यान दिनुपर्छ यस्तो कुराहरूमा है। हेर्नुहोस् त, भनेपछि यस्तो भेरिएसन गर्नुपर्ने आइटम मात्रै यो ओरिजिनल कस्टको चाहिँ कलममा राख्दा पनि केही फरक परेन, यसरी पनि भिओ बनाउन मिल्छ भन्न खोजेको। त्यसपछि होइन अब यो हेर्नुहोस् त, भिओ गर्नुपर्ने आइटम यता आइसकेपछि त्यो मात्रै राख्ने, जुन आइटम भिओ गर्नुपर्ने हो त्यसको क्वान्टिटी निकाल्ने, त्यसको रेट राख्ने, अमाउन्ट निकाल्ने, सकियो। अब त्यसपछि हामी सिधै यहाँ के जान्छौँ त, हामी यो यानि कि ओरिजिनल कन्ट्र्याक्ट अमाउन्टमा जान्छौँ। यो ओरिजिनल कन्ट्र्याक्ट अमाउन्टमा हाम्रो बिओक्यूमा जुन क्वान्टिटी हुन्छ, जुन रेट हुन्छ त्यो पुरै राख्ने। बिओक्यू त हामीसँग हुन्छ, त्यसको एक्सेल फाइल पनि हामीसँग हुन्छ। भनेपछि त्यहाँबाट कपी गरेर यसमा क्वान्टिटी, रेट र अमाउन्ट निकाल्ने। त्यसपछि अब के गर्ने भन्दाखेरि यहाँ न्यू कन्ट्र्याक्ट अमाउन्ट भनेको ओरिजिनल कस्ट एस्टिमेटमा कुन आइटम हाम्रो बढेर आएको छ त्यो आइटम यहाँ राख्ने, बाँकीको यो ओरिजिनल कन्ट्र्याक्ट अमाउन्टको जस्ताको त्यस्तै कपी गरिदिने। बाँकीको आइटम भनेको बिओक्यूकै आइटम र रेट जम्मै कपी हुने हो। रेट त उही नै कपी हुन्छ, रेट त बिओक्यूकै जाने भयो। तर यहाँ ओरिजिनल कस्ट एस्टिमेटमा चाहिँ आरसिसी M25 को हाम्रो कति आएको छ त्यो क्वान्टिटी भनेको कति आएको थियो हेर्नुहोस् त 1441। यो क्वान्टिटी मात्रै यहाँ 1441 भएर आउँछ, बाँकी सबै सेमै हुन्छ। बुझ्नुभयो कि भएन? बाँकी सबै सेमै हुन्छ है। अनि यसको पैसा यहाँ लास्टमा आफै क्यालकुलेट, यो सबै फर्मेट गरेको छ, यसमा क्यालकुलेसन गर्नु पर्दैन। तपाईँले क्वान्टिटी रेट राखिसकेपछि यसले आफै क्यालकुलेसन गरिदिन्छ। हेर्नुहोस् त हाम्रो चाहिँ हेर्नुहोस् यो भनेको हाम्रो बिओक्यूको पैसा हो। हामीले पहिला चाहिँ हामीले एग्रिमेन्ट साइन गर्दा त्यो हाम्रो प्रोजेक्टको टोटल पैसा कति थियो अरे होइन, 9,20,75,581 थियो भने अहिले चाहिँ हाम्रो क्वान्टिटी बढेर त्यसको पैसा निकाल्दाखेरि कति भएको छ अरे 9 करोड 95 लाख भइरहेछ। 9,95,55,602 भनेपछि धेरैको फरक भयो नि त। हो, अहिले चाहिँ तपाईँको नयाँ कन्ट्र्याक्ट अमाउन्ट भयो। पहिलाको कन्ट्र्याक्ट अमाउन्ट तपाईँले सम्झौता गरेको ठेक्का अमाउन्ट चाहिँ 9,20,75,581 थियो। अहिले क्वान्टिटी हाम्रो बढ्यो नि त, कम पऱ्यो। अनि त्यसरी त्यसपछि भेरिएसन अर्डर बनायो, त्यो भेरिएसन अर्डर बनाइसकेपछि त्यो क्वान्टिटी बढेर आइसकेपछि त्यसको पैसा निकाल्दाखेरि टोटल पैसा हामीले जोड्दाखेरि सबै क्वान्टिटीको कति आयो त 9,95,55,602.48 रुपियाँ आयो। यसरी निस्किन्छ। यसरी यहाँ पैसाबाट पनि थाहा हुन्छ। बुझ्नुभयो कि भएन? यसरी चाहिँ हामी के गर्छौँ त भिओ बनाउँछौँ। बुझ्नुभयो नि? I hope तपाईँ सबैजनाले बुझ्नुभयो होला है त। ल अब भेरिएसन अर्डर र बिलको बारेमा यति नै हो। यदि अरू पनि टपिकहरूमा सब्जेक्टहरूमा तपाईँलाई जान्न इच्छुक हुनुहुन्छ, केही डाउट छ, केही क्वेरी छ भने मलाई कमेन्ट बक्स छोड्नुहोला। र I hope जुन साथीहरूले, जुन मित्रहरूले, मेरो इन्जिनियर साथीहरूले मलाई कमेन्टमा यो बिल र भेरिएसन अर्डरको बारेमा सोध्नु भएको थियो, उहाँहरूलाई यो भिडियो हेरिसकेपछि आफ्नो क्वेरी चाहिँ आन्सरेबल हुन्छ, आन्सर पाउनुहुन्छ भन्ने मलाई आश्वासन पनि छ। And I hope definitely you got the answer of your query. Okay, ल आजलाई म अब यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद। Thank you, bye bye, take care.